अशोक दर्जीको जग्गा चाहिँ हामीले जम्मा किनेको दस्तुर माटो 5 लाखमा किनेको हो होइन। त्यो माटो चाहिँ जग्गा 5 लाखमा किनिराख्दा चाहिँ जग्गा धनीसँगै बैना 5 लाखमा गरेको, बैना गर्दा 2 लाख रुपियाँ पैसा पनि दिएको। पछाडि गएर अशोक दर्जीको जग्गा पास गर्ने दिन चाहिँ फेरि जग्गा धनीले मलाई चाहिँ 4 लाख मात्रै हो भन्नुभयो। 4 लाख मैले त बुझेको 5 लाख हो नि त, किन 2 लाख उहाँले लिनुभयो, पछाडि जग्गा लिँदा पनि उहाँले नै लिनुभयो, उहाँले नै 5 लाख हात पार्नुभयो नि, 1 लाख कसले लगो त? यदि दीपक न्यौपानेले चाहिँ त्यो जग्गाको विषयमा चाहिँ 1 लाख रुपियाँ लगेको हो भनेर तपाईँको चाहिँ जग्गा धनीले मलाई चिन्नुभयो र मलाई हो भन्नुभयो भने चाहिँ यदि कुनै सूत्रबाट दीपक न्यौपानेको पैसा चाहिँ 1 लाख रुपियाँ पैसामाथि दीपक सरको पनि हात छ भन्ने पत्ता लाग्यो भने त सारा मिडिया बोलाएर नेपाल सरकारको कानुन बमोजिम म तपाईँको चाहिँ हात उठाएर तपाईँको चाहिँ कानुन भोग्न सजाय छु।
ती एकजना राई भाइलाई जिम्मा दिएको हुँ।
हजुर,
उहाँले कसलाई दिनुभयो त्यो पनि म जान्दिनँ। अब एकजना थाहा छैन।
त्यो चाहिँ तपाईँलाई थाहा छैन?
अब एक त भइहाल्यो। अलि अप्ठ्यारो थियो मेरो अलिक यो त्यति बेला नि अलिक बिसन्चो थिएँ म नि।
हजुर।
त उहाँसँग मेरो टचै छैन, चिनाजाना परिचय छैन, तर उहाँलाई परोस् भनेर मैले त्यो भने पनि होइन। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आज हामीसँग हुनुहुन्छ अशोक दर्जी बाल गायकका प्रिन्सिपल दीपक न्यौपाने। आज हामी विशेष गरेर अशोक दर्जीको घर निर्माणका लागि खरिद गरिएको जग्गा प्रकरणको विषयमा रहेर केन्द्रित भएर कुराकानी गर्नेछौँ भने अशोकको साङ्गीतिक यात्राको बारेमा तपाईँहरूमाझ कुरा राख्नेछौँ प्रिन्सिपल दीपक न्यौपानेसँग। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ दीपक सर।
धन्यवाद, thank you.
जस्तो अहिले पछिल्लो समय जग्गा खरिदलाई लिएर विभिन्न प्रकारका न्युजहरू आइरहँदाखेरि त्यसलाई कसरी निहालिरहनु भएको छ?
एकदमै दुःख लाग्दो कुरा हो कि अशोक दर्जी जस्तो एउटा बालकको चाहिँ पैसामाथि हेनामेना गर्ने भन्ने न्युज आउनु भनेको त नि यति दुःख लाग्दो कुरा हो है। अब यो वास्तवमा के थियो भन्दा यसको प्रसङ्ग चाहिँ अशोक दर्जीको जग्गा चाहिँ हामीले जम्मा किनेको दस्तुर माटो 5 लाखमा किनेको हो होइन। त्यो माटो चाहिँ जग्गा 5 लाखमा किनिराख्दा चाहिँ जग्गा धनीसँगै बैना 5 लाखमा गरेको, बैना गर्दा 2 लाख रुपियाँ पैसा पनि दिएको। पछाडि गएर अशोक दर्जीको जग्गा पास गर्ने दिन चाहिँ फेरि जग्गा धनीले मलाई चाहिँ 4 लाख मात्रै हो भन्नुभयो। अब यो हामी आफैलाई जग्गा धनीले पनि घुमाइदिनु भयो। अब कसरी हामीलाई के थाहा, उहाँले सुरुमै 4 लाख मात्रै भनिदिएको भए त हामीलाई पनि ढुक्क हुन्थ्यो। यहाँ त के देखिन, जग्गा धनी आफै पनि उहाँले फटाइ गरेको हो कि जस्तो देख्यो। किनभने चाहिँ जग्गा धनीले आफैले पहिले 5 लाखमा बैनाबाट भनेर पैसा लिनु, फेरि पास गर्नुमा 4 लाख भनेर हामीले 1 लाख रुपियाँ त हरायो नि त। त्यो 1 लाख रुपियाँ कहाँ गयो त भन्ने कुराको क्लियरनेस पनि आएन। अन्तिममा त कुरा आएर त के त भन्दा त अरूले दुनियाँलाई देख्दा त होइन त जग्गा मिल्ने त टङ्ग बुढा थियो कि दीपक न्यौपाने, डिजे रूपक, पूर्ण वाइबाहरू थिए, यिनीहरूले पो पैसा तलमाथि गरे कि भन्ने प्रश्न आउन सक्छ नि मान्छेलाई। त्यो कुराले गर्दा हामीलाई एकदमै दुःख लाग्यो भने मैले उहाँलाई सम्पर्क गरेर उहाँहरूको जग्गा जसले हामीलाई जग्गा देखाउनु भएको थियो उहाँलाई सम्पर्क गर्दा चाहिँ उहाँले भन्नुभयो यो ठुलो टिम थियो, धेरैजना मिलेर किनाएको हो, अब किनेको हो, त्यसो भन्दा कसले पैसा अलिअलि खायो होला भन्ने खालको कुरा गर्नुभयो। अब यत्रो 1-1 लाख रुपियाँ चाहिँ नखाइदिएको भए हुन्थ्यो। अब त्यो हाम्रो एजेन्टले पनि होइन थोरै पैसा खाइदिएको भए हुन्थ्यो। अब हुन त उहाँ एजेन्टको कामै त्यही हो होइन। जग्गा
जग्गा धनीलाई चाहिँ हात परेको 4 लाख रुपियाँ मात्रै हो।
4 लाख मैले त बुझेको 5 लाख हो नि त, किन 2 लाख उहाँले लिनुभयो, पछाडि जग्गा लिँदा पनि उहाँले नै लिनुभयो, उहाँले नै 5 लाख हात पार्नुभयो नि, 1 लाख कसले लगो त? 5 लाख उहाँले नै पाउनुभयो, तर 1 लाख कसलाई दिनुभयो त्यो उहाँ जान्नुहुन्छ।
यो कुरा
त्यो चाहिँ त्यस्तो किन जग्गा त बैनामा
पछि जस्तो उहाँ जान्नुहुन्छ भन्दा पनि उहाँले जवाफ दिनु भएन भने होइन, तपाईँहरूले चाहिँ खोज्ने कि नखोज्ने त त्यो 1 लाख?
त्यो त खोज्नु पर्यो नि। जग्गा धनीले आफैले 5 लाखमा बैना गरेर पायो।
के के पहल गर्नुभयो त? यो धेरै भइसक्यो।
यसको विषयमा कुरा भइरहेछ, कति कुरा नभन्नु, यसको विषयमा कुरा भइरहेछ, अब डिक्लेयर्स नभइकन नभन्नु यसले यस्तो भनेर होइन कुरा भइरहेछ।
जस्तै प्रत्यक्ष रूपमा तपाईँलाई आरोप छ नि, त्यो चाहिँ के भन्नुहुन्छ तपाईँमाथि लागेको आरोप चाहिँ?
यो त अपराधै गरेको भन्छु म त। यो त दीपक न्यौपानेमाथि लालछना लाउनु चाहिँ जग्गाको केसको कुरा मसँग जोड्नु त म जग्गा न जग्गा धनीमै चिन्छु, न जग्गा धनी जग्गा मैले मिलाएको हो, न
दीपक न्यौपानेले जग्गा मिलाएको भन्ने।
विभिन्न मिडियामा फेरि पहिलो तपाईँले अन्तर्वार्ता दिइरहेको मिडियाहरूमा जग्गा त मैले मिलाएको भन्नुभएको छ नि त सुरुमा त तपाईँले। अहिले आएर अब तपाईँलाई ब्लेम लाउँदाखेरि चाहिँ मैले जग्गा मिलाएको होइन भनिरहनु भएको छ, यो विषयलाई चाहिँ क्लियर गरिदिनु।
जग्गा मिलाउने कुरामा चाहिँ यस्तो छ सर, के छ भन्दा चाहिँ जग्गा चाहिँ वास्तवमा मैले अगाडि चाहिँ के थियो भन्दा चाहिँ जग्गा चाहिँ तपाईँको चाहिँ हामीले किन्ने कति मिलाएको होइन, जग्गा चाहिँ जग्गा दाता डोनेटहरू खोजेको थियो।
होइन, जग्गा डोनेरहरू खोजेको थियो, जग्गा डोनेर खोज्दा त्यतिखेर भेटेन, जग्गालाई पल गरेको थिएँ, पछाडि किन्नु पऱ्यो। किन्ने कुरामा चाहिँ हामी टिमै गएर किनेको। अगाडि चाहिँ तपाईँलाई किन जतिखेर जग्गा मैले खोज्दै थिएँ त्यतिखेर गाउँमा, त्यतिखेर चाहिँ दमकका प्रतिष्ठित राजनीतिक दलहरूसँग चाहिँ जग्गा खोजेको। दस्तुर माटो चाहिँ तपाईँले यो हामीलाई दान गर्नुहोस्, सहयोग गरिदिनुहोस् भनेर खोज्दा चाहिँ जग्गादाताहरूसँग खोज्दा भेटेन। त्यतिखेर चाहिँ मैले पल गरेको। तर जग्गा जुन किन्यो, दस्तुर माटो किन्यो, त्यतिखेर चाहिँ एउटा टिमै गएर जग्गा बैना गरेको, टिमै गएर जग्गा नापजाप गरेको।
जस्तै कि सुन्नु न, तपाईँलाई ब्लेमै लागिरहँदा तपाईँकै मात्रै नाम आउनुको कारण चाहिँ के होला? अरू टङ्ग बुढाथोकी डिजेहरूको त नाम आएको छैन नि त, ब्लेम त तपाईँलाई नै लागिरहनुको कारण चाहिँ के होला?
यस्तो कुरा हो सर। कुरा के भन्दा चाहिँ यदि दीपक न्यौपानेले चाहिँ त्यो जग्गाको विषयमा चाहिँ 1 लाख रुपियाँ लगेको हो भनेर तपाईँको चाहिँ जग्गा धनीले मलाई चिन्नुभयो र मलाई हो भन्नुभयो भने चाहिँ यदि कुनै सूत्रबाट दीपक न्यौपाने चाहिँ पैसा चाहिँ त्यो 1 लाख रुपियाँ पैसामाथि दीपक सरको पनि हात छ भन्ने पत्ता लाग्यो भने त सारा मिडिया बोलाएर नेपाल सरकारको कानुन बमोजिम म तपाईँको चाहिँ हात उठाएर तपाईँको चाहिँ कानुन भोग्न सजाय छु, भोग्न म तयारी छु। तर कुरा के हो भन्दा चाहिँ त्यत्तिकै लालछना लाउनेहरूलाई पनि तपाईँले खोजिदिनु पऱ्यो नि त भनिदिनु पर्छ होला नि त तपाईँहरूले। किन त त्यसरी मान्छेको नैसर्गिक अधिकारमाथि, मान्छेको इज्जतमाथि प्रश्न खडा गर्न त मिल्दैन होला नि त। त्यो गलत हो। यदि गलत मिडिया पनि हुन्छ सर, मिडिया गलत पनि छ, सबै मिडियामा भन्दिनँ। केही मिडियाले आफ्नो फुटेज चलाउनुको लागि, आफ्नो युट्युब चलाउनुको लागि जसलाई पायो त्यसलाई जे भनिदिने, मान्छेको इज्जत छैन होइन, मान्छेलाई सम्मान गरेर जानु पऱ्यो नि।
सर एउटा क्वेसन सर, म यो जुन 1 लाखको प्रसङ्ग छ नि, यो चाहिँ जब मिडियाले अगाडि ल्याएर 1 लाख हिनामिना भयो भनेपछि मात्रै थाहा पाउनुभयो कि तपाईँले?
मलाई थाहै थिएन, मलाई थाहा
होइन जुन एजेन्टले खान्छन् भन्ने कुरा त सबैलाई थाहा छ होइन, त्यो कुरा चाहिँ 1 लाख खाए भन्ने प्रसङ्ग चाहिँ ठुलो होला, तर थोरै रकम चाहिँ पहिल्यै हिनामिना भएको थियो होला भन्ने चाहिँ केही लागेको थियो थिएन तपाईँलाई?
ए होइन, मलाई त के थियो भन्दा त यो जब मलाई थाहै थिएन, जब मिडियामा आयो नि 1 लाख रुपियाँ, त्यतिखेर त म यहाँ पनि थिएन, काठमाडौँमा थिएँ जग्गा पास गरेको दिन चाहिँ मलाई थाहै थिएन। अनि अचानक बेलुका पो मलाई फोन आयो, यस्तो यस्तो पो भएछ त भन्नुभयो। अनि के भएछ त भन्ने कुरा गर्दा यस्तो यस्तो कन्टेस्ट भयो भन्नुभयो। अनि म त छक्क परेँ, अरे के भयो, जग्गा धनीसँग जग्गा किनेको हामीले त होइन, जग्गा धनीले त जग्गा किन्ने मान्छेलाई कति दिन्छ उसको विषयको कुरा हो, पर्सेन्ट दिन्छ कि 10% 5% दिन्छ उसको विषयको कुरा हो, हामीसँग टचै भएन। तर कुरा के भन्दा चाहिँ जग्गा धनीलाई पो हामीले बैना गरेको त, हामी दोस्रो मान्छेसँग त बैना गरेको होइन। त्यस कारण त हामीलाई त त्यो प्रसङ्गै थाहै छैन।
ठिकै छ, अब हामी जग्गा धनीसँग पनि लिनेछौँ होइन, उहाँको के हो प्रतिक्रिया लिनेछौँ। र तपाईँहरूले चाहिँ यदि जग्गा खाएको, जग्गामा कसैले 1 लाख खाएको पुष्टि भयो भने ती व्यक्तिलाई कस्तो कारवाही गर्नुहुन्छ?
यस्तो मैले बुझेअनुसार चाहिँ एउटै मान्छे 1 लाख चाहिँ खाएन होला है।
हजुर,
त्यहाँभित्र जग्गा मिलाउने टिम थियो पक्कै पनि, हामीले बुझ्नुपर्छ। किन एउटै मान्छेले 1 लाख रुपियाँ
होइन यो टिम थियो भन्ने कुरै रहेन नि। एउटा 4 लाखको जग्गालाई 5 लाख खाएपछि 50औँजना हुन्, 100जना हुन्, त्यो ठुलो कुरा भएन सर होइन।
कारबाही हुनु, त्यो जग्गा धनीसँग तपाईँले गएर आज बुझ्नुहोस् जग्गा धनीले के भन्नुहुन्छ होइन, कसले पैसा खाएको जग्गा धनीले क्लियरेन्स हुन्छ, त्यो नै सर्वाधिक हुन्छ।
आज हजुर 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 हजुर, त त्यही त यहाँनिर कुरा चाहिँ के हो भने तपाईँहरूले त्यो कुरालाई जस्तो जुन मात्रामा अगाडि बढाउनु पर्थ्यो किन बढाउनु भएन भन्ने कुरा हो।
किन जग्गा धनीलाई थाहा होला नि पैसा कसलाई दियो भन्ने कुरा त। हामी यस्तो सरलाई एउटा कुरा, हामीलाई तपाईँ नजोड्नुहोस्, हामीसँग प्रसङ्ग, किनभने टङ्कजी, दीपक न्यौपाने, पूर्ण वाइबा, डिजे रूपकहरूसँग तपाईँ प्रसङ्ग कि हामीलाई थाहै छैन। हामी त पैसा लिएर 2 लाख रुपियाँ लिएर बैना गरेको होइन, पछाडि कसले खायो भन्ने।
होइन होइन, त्यो त्यसो भन्नु त कहाँ मिल्छ र? तपाईँहरूले जग्गा त तपाईँहरू मार्फत नै आएको हो नि त होइन र?
तर कतिखेर थाहा पायो भने नि जे जति कतिखेर थाहा पायो, जतिखेर चाहिँ तपाईँको चाहिँ लास्ट आवरमा जतिखेर बैना जग्गा पास गरेपछि पो थाहा पायो त, जग्गा पास गरेपछि उसले भन्यो नि त।
जवाफदेहिता छैन भन्ने यहाँनिर कहाँनिर प्रश्न उठ्छ भने नि तपाईँहरू कोही मार्फत नै जग्गा आएको हो होइन, जग्गा आएको हो भनेपछि जवाफदेहिता हुनु पर्यो कि परेन त?
होइन, जब त हामी सबै हो नि, किन जग्गा नै हामीले किनिसकेपछि हामी जवाफदेही छ। तर कुरा के हो भन्दा चाहिँ
हो, यहीँनिर हुन्छ। 4 लाखको जग्गालाई 5 लाख पर्यो, यो कुरालाई तपाईँहरूले अझ सशक्त ढङ्गले ल्याउनु पर्नेमा मिडियाले खोज्नुपर्ने किन? यदि तपाईँहरूमा केही पनि त्यस्तो थिएन भने किन तपाईँहरूले यो कुराहरूलाई आफै आउट गर्नु भएन?
सुन्नुहोस् सर, एउटा कुरा सुन्नुहोस्, तपाईँले एउटा कुरा म तपाईँलाई भन्छु, सुन्नु न होइन, तपाईँको क्वेसन चाहिँ एकदमै त्यो क्वेसनमाथि क्वेसन भयो कि सर। एउटा कुरा के भन्दा चाहिँ म तपाईँलाई भन्छु कि अशोक दर्जीको जग्गा किन्दा त हामीले जग्गा धनीसँग किनेको नि त, कुनै दलाल कुनै एजेन्टसँग किनेको होइन, जग्गा धनीसँगै किनेको। जग्गा धनीसँग किन्दा उसले 5 लाख भनौँ, 2 लाख महिना दिउँ, अरू बाँकी पैसा चाहिँ हामी त जग्गा पास गर्दा दिन्छौँ है भनेर शर्तबाट कागज लेखेर छुटेको। जग्गा पास गर्नलाई आइसकेपछि, जग्गा पास गरिसकेपछि मैले 4 लाख मात्रै लिएको मेरो जग्गा दाम भन्नु त, त्यो त उनी मान्छेले त हामी सबैलाई फटा गरे नि त, किन ऊ आफै जग्गा धनी, आफ्नै जग्गाको दाम 1 लाख रुपियाँ घटाउँछन् भनेपछि उही जवाबदेही हुन्छ नि त, कसलाई दियो त्यो 1 लाख।
जस्तो तपाईँहरू तिनजना, तपाईँ जग्गा धनी र तपाईँहरू बसेर यो मिडियामा जवाफ दिन सकिन्छ? उहाँ गलत हो भने उहाँलाई गलत देखाउन सक्नु पर्यो नि, उहाँ पनि बस्नु पर्यो।
हामीले सरसर्ती हेर्दा त उहाँ गलत देखियो, किनभने पहिला 5 लाख भनेर बैना लिने होइन, पछि।
पछि किन 4 लाख भने?
मैले भनिसकेँ त सर, यदि टङ्कबाट थियो कि दीपक न्यौपाने लगायतले पैसा खाएको रहेछ भने त हामी सजाय भोग्न तयार छौँ नि होइन।
होइन, हामीले तपाईँहरूलाई त्यो आरोप लगाएको होइन, तर जसले खायो त्यो मान्छेलाई निकाल्न चाहिँ तपाईँहरूकै भूमिका हुन्छ।
तर कुरा अब सुन्नुहोस् अरू कुरा, त्यो जग्गा धनीले निकाल्छ। जग्गा धनीले कसलाई दियो भन्ने त हामीलाई के थाहा त, त्यो पैसा 1 लाख पैसा कसलाई दिएको छ भने त
जग्गा पास गर्दा तपाईँहरूले 5 लाख दिनुभयो,
5 लाख लाग्नु भयो नि उहाँले त।
अनि उहाँले त अनि 4 लाख रुपियाँ मात्रै हो जग्गाको दाम भन्नुहुँदै थियो।
त्यो त
त्यसो गर्दा त यस्तो भयो नि त, उहाँले 4 लाख मात्रै लानुभयो भने त 2 लाख मात्रै पाउनु होला। पछाडि म जग्गा पास गरेको दिन म थिइनँ, पहिले 2 लाख लानु, पछाडि 2 लाख लानु, 4 लाख भने त 1 लाख पैसा त सेभ भयो होइन।
हजुर, त्यो 1 लाख चाहिँ गयो कहाँ?
उहाँ अब सुन्नुहोस्, म तपाईँलाई भन्दैछु एउटा कुरा सुन्नुहोस् है।
प्रश्न चिन्ह खडा यहाँ भयो।
यदि पछिल्लोपल्ट कति लिनुभयो, कोही हुनुहुन्थ्यो तपाईँहरू पास गर्ने ठाउँमा? हुनुहुन्थेन कोही पनि। म सोध्छु त्यसो भए पछाडि उहाँले 2 लाख मात्रै लिनुभयो भने अगाडि 2 लाख लिनुभयो, 4 लाखमा कुरै सक्यो, 1 लाख
होइन, उहाँले 5 लाख लिनुभएको, त्यो हामी पनि त्यहीँ छौँ।
5 लाख लिनुभएको
5 लाख लिनुभएको
अनि 5 लाख लिँदै गर्दा चाहिँ उहाँले चाहिँ 4 लाख भनेर भन्नुभयो।
हो, 4 लाख मसँग 4 लाख आयो
जस्तै कि तपाईँको सुन्नु न, विभिन्न मिडियाले तपाईँलाई आरोप
भन्नुभयो।
अब सुन्नु न सर,
लगाइरहँदाखेरि तपाईँको अब मोरल रोल चाहिँ के हुन्छ त?
मेरो रोल के हो भने चाहिँ वास्तवमा अब जग्गाको कुरा छानबिन हुन्छ, जन्म जग्गा विषयमा छानबिन हुन्छ। जग्गा धनीसँग गएर हामी छलफल गर्छौँ। जग्गा धनीले कहाँ लगेर त 1 लाख उही जान्नुपर्छ, उहाँले जवाफ दिइदिनुपर्छ कसलाई दिएको भन्ने कुरा। यदि जग्गा धनीले दीपक नेपाललाई मैले पैसा दिएको छ भने चाहिँ जग्गा धनी पनि तपाईँको चाहिँ पक्रेर पुलिस थानामा ल्याउनुहोस्, तपाईँले पनि कारबाही गर्न पाउनुहुन्छ। दीपक नेपाल त्यहाँ आउँछ। यदि होइन, यदि होइन भनेर लालछना लाउनेलाई पनि तपाईँले कारबाही गर्न जान्नुपर्छ। यति कुरा।
अनि जस्तै कि तपाईँले विभिन्न सामाजिक सञ्जालहरूमा के भन्दै आइरहनु भएको छ भने हामी विभिन्न बालबालिकाको प्रोजेक्टमा काम गरौँ, सामाजिक कार्य अझ तीव्र रूपमा अगाडि बढाउँ भनिरहँदा तपाईँको त पहिलो प्रोजेक्टमै 1 लाखको हिनामिना देखियो नि, अरू काम कसरी गर्ने त?
एकदमै यो क्वेसन चाहिँ तपाईँले गर्नुभयो कि एकदमै डेन्जर क्वेसन गर्नुभयो। यो क्वेसन तपाईँले नराख्दा पनि राम्रो होला, किन यो क्वेसनको एन्सर मैले कसरी दिने एउटा कुरा म तपाईँलाई भन्छु, किनभने यो त मसँग टच भएको कुरै होइन विवेकजी, मसँग टचै छैन यो प्रसङ्ग होइन। जग्गा पास गर्दा पनि म थिइनँ होइन, जग्गा बैना गर्दा पनि म मात्रै गएर गरेको होइन, सारा टिम गएर गरेको। जग्गा धनीसँग मैले फोन गरेर जग्गा खोजेको पनि होइन होइन, मसँग यसको कुनै जवाफदेही नै छैन। तर अहिले अन्तिममा प्रसङ्ग आउँदा चाहिँ एउटा कुरा, प्रोजेक्ट कुरा के हो भन्दा त मान्छेलाई खाएको विष लाग्छ क्या होइन, नखाएको विष लाग्दैन।
यसको
र जग्गा धनीलाई चाहिँ छलफल गरेर सोध्ने कुरामा चाहिँ म आफै पनि अब उहाँको घरमा गएर के हो त दाइ कुरा तपाईँको, मैले उहाँको नम्बर पनि मसँग छ, किन उहाँसँग मेरो सम्पर्कै छैन नि त।
हो त्यही मैले अघि भन्नु खोजेको नि त्यही। अब तपाईँको यत्रो आरोप लागिराख्दा अब मोरल रोल चाहिँ के हुन्छ? तपाईँले त्यो 1 लाख रुपियाँ चाहिँ अब के हुन्छ त भन्ने कुरा हो क्या।
उहाँसँग गएर घर मैले यस्तो छ, उहाँसँग घरमै गइछ, मिडियासहित घरमा गइछ, घरमा गएर उहाँलाई सोधिन्छ 1 लाख कसले लग्यो भनेर सोधिन्छ, 1 लाख किन दिनुभयो भनेर सोधिन्छ, र उहाँले किन हिजो 5 लाख जग्गाको दाम भन्नुभयो, त्यसको कारबाही उहाँलाई हुन्छ। हिजो चाहिँ उहाँले चाहिँ मेरो जग्गा दाम 5 लाख भनेर बैना लिने आफै, 4 लाख अन्त दिएँ भन्ने पाउनुहुन्छ उहाँले होइन, त्यो गलत हो।
तपाईँले यो जवाब फेरि प्रेस मिटमै राख्नुपर्ने हुन्छ। यसै
प्रेस मिटमा राख्छ, किनभने हिजो चाहिँ उहाँले जग्गा चाहिँ 5 लाखमा मैले बेचेको भनेर हामीसँग बैना लिनु, अनि 1 लाख चाहिँ मैले 4 लाख मैले खाएँ भने त्यो त लाजास्पद घटना कुरा होइन, त्यो केटाकेटी यस्तो कुरा गर्न मिल्छ उहाँले?
जे होस् तपाईँले अर्को प्रेस मिट पनि राख्नुहुन्छ।
हिजो चाहिँ 5 लाख बैना लिने, उहाँले चाहिँ क्यास 5 लाख बैना लिने आफै लिने, पछाडि गएर चाहिँ मैले 4 लाख मात्रै पाएँ भने त केटाकेटी हो, 50-60 वर्षको मान्छे केटाकेटी हुनसक्छ, व्यापारिक कुरा गर्नु पर्दैन। अनि अहिले लालछान लगाइदिने जोपातीलाई नभएको कुरा गर्न मिल्दैन त मिडियामाथि या त्यस्तो खालको कुरा त हामीले एकदमै त्यो कुरा चाहिँ नगर्नुहोस्। त्यो कुरा चाहिँ मैले एकदमै मलाई आक्रोश भएको होइन, त्यो कुरा चाहिँ तपाईँले बुझिदिनुपर्छ, किनभने यो अनावश्यक बढी कुरा भयो क्या, यो गलत हो। धन्यवाद केही छैन होइन, लालछाना लाउँदै उचित हुन्छ भने लाउन दिनु, तर एउटा कुरा चाहिँ के भने जवाफदेही दुइटै हुनुपर्छ। किनभने चाहिँ हिजो 5 लाख बैना भनेर हामीसँग लिनु उनी मान्छेले, अनि पछि 4 लाख मात्रै पाएँ भने त्यो खेला चाहिँ हो,
ठिकै छ, हामी अन्तिममा छौँ होइन।
बिचमा पनि अब जग्गा दलाल खोइ के नाम गरेकोले मैले 1 लाख रुपियाँ खाएँ गएर भन्दै मिडियालाई भन्ने जस्तो कुराहरू पनि सुन्नमा आयो, त्यो कतिसम्म सत्य छ?
त्यो त मलाई थाहा भएन। त्यो चाहिँ अब त्यो कसले जग्गा मिलाएको भन्ने कुरा त्यही जग्गा धनीलाई थाहा छ होइन, को कसले जग्गा मिलायो, उसँग कसले फोन गर्यो।
तपाईँको राय चाहिँ के हो त? यो गलत त गलत हो नि।
मेरो पहिलो कुरा चाहिँ म तपाईँलाई, पहिलो कुरा दीपक नेपाल लालछानामाथि कारवाही तपाईँले गर्नुपर्छ, किनभने चाहिँ तपाईँले यति सक्छ मिडिया हुनुहुन्छ, किन लालछाना लाग्यो मलाई मेरो तपाईँको चाहिँ मेरो नाम जोड्नु कसरी, किन त्यो मान्छेसँग म चिनजान पनि छैन,
गलत त 100% गलत भइसक्यो।
हजुर,
बैना गर्दा म मेरो हस्तक्षेप पनि छैन, मेरो हातबाट पैसा पनि दिएको होइन, जग्गा पास गर्ने दिन म पनि छुइनँ होइन, मसँग टचैको कुरा होइन यो विषयमा त, टिम छ, सारा टिमले गरेको के अरे जग्गा सब हाम्रो घर निर्माण समितिको तपाईँ पुरा टिम छ, प्रसङ्ग व्यक्तिसँग होइन। त्यस कारणले गर्दा यो कुरा गलत हो। उहाँले सायद दुईवटा कुरा हुन्छ, कहिलेकाहीँ मान्छेको दिमागको चाहिँ कहिलेकाहीँ असर पनि पर्न सक्छ कि उहाँ दाइले के चाहिँ के भएको मैले कुरै बुझ्न सकिनँ, किनभने चाहिँ 5 लाखमा उहाँले बैना लिएको हाम्रै अगाडि होइन, मेरो जग्गा हो 5 लाख,
बैना मात्र होइन, पैसा त लिइसक्नुभयो नि त उहाँले, 5
पैसा पनि
सुन्नु
पैसा लिइसक्नु भयो।
लाख लिनुभयो नि त,
भन्दा 5 लाखमा उहाँले 2 लाख उहाँले नै
जस्तो कि तपाईँको प्रत्यक्ष
5 लाख लिनु।
बैना लिनुभयो, उहाँले नै पास गर्नुभयो, चिन्जानै छैन मसँग भेटघाटै चिन, त्यसै दिन भेट भएको, त्यहाँदेखि त अब जग्गा बैना गऱ्यौँ, उसँग हाम्रो रिलेसन केही पनि छैन, पास गर्दा जाने हो, मसँग उहाँसँग प्रसङ्ग चिन्जान पनि छैन, उहाँको घर पनि देख्दिनँ क्या म, मलाई थाहै छैन।
अप्रत्यक्ष चिन्जान छ कि छैन जग्गा धनीसँग? तपाईँको छिमेकी पनि भनेको छ नि त नि कतिले त।
हुन्छ, धन्यवाद।
छिमेकी होइन, छिमेकी चाहिँ अशोक दाजु हो, मसँग उहाँसँग मेरो छिमेकीमा उहाँसँग मेरो चिनजान छैन, फोन पनि भएको छैन होइन, कल डिटेल्स पनि हेर्नु होला होइन, कल डिटेल्समा त कुरा होला नि त, कल डिटेल्समा दिपक नेपालले बार्गेनिङ गरेको कल डिटेल्स होला होइन, घरमा गएर भन्नु उसको फुपूले उहाँको वाइफले मलाई चिन्छ होला, छोराछोरीले चिन्छ होला, 1 लाख रुपियाँ दिवसलाई माग्यो भनेर नभएको कुरा बजा यो बेकारको कुरा उहाँले गर्नुभयो, यो गलत हो।
एज अ टिममा जानुभयो तपाईँहरू।
अब पाएको मान्छेले यस्तो खालको बोल्नु पनि हुन्थेन।
यसमा अब अशोक दर्जीको घर निर्माण समितिले के पहल गर्न सक्छ त?
अब खोज्नु पर्यो, समितिले खोज्छ, खोजी हुन्छ। अब
हस्, यो कुरा भइसक्यो।
धन्यवाद।
हुन्छ, धन्यवाद।
एउटा कुरा मात्रै म एउटा भन्छु, दुनियाँमा मिडियाको के साथीहरूले यो निकाल्नुभयो, जहिले पनि निकाल्दा सत्य तथ्य कुरा पत्ता लागेर निकाल्नुपर्छ। जहिले तहिले जे पाए त्यही मुखमा आयो, जसको तपाईँको चाहिँ जहाँ अलिक गल्ती भेट्यो छ छैन या हो कि होइन भन्ने कुरालाई बुझेर निकाल्न अनुरोध गर्न चाहन्छु। युट्युब चलाउनु ठुलो कुरा होइन, तर युट्युबमा टिकिराख्नु ठुलो कुरा हो। त्यस कारणले गर्दा मान्छेलाई चाहिँ लालसा नगरेर मान्छेको ब्लेम लाउँदा युट्युब चल्ने होइन। केही मिडियाले त्यस्तो काम गर्नुभएको छ, यहाँहरूले काम गर्नुभएको छ, काठमाडौँमा धेरै मिडियासँग कनेक्सन छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। राम्रो कुरा बाहिर निकाल्ने हो नि त, नराम्रो कुरा निकालेर आफ्नो आफ्नो गरी खाने भाँडो आफूलाई आप यस्तो हो नि त, त्यो त अपराधी काम हो। मैले चाहिँ एउटा कुनै व्यक्ति तपाईँ मित्रलाई चाहिँ मैले दोस्याएर चाहिँ मेरो बेनिफिट मैले लिन्छु भने त त्यो त यस्तो खालको तपाईँको चाहिँ अपराध कुरा त्यस्तो हो। त्यसो
तपाईँले भन्नुभएको एकदम राम्रो हो होइन। तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँले न्याय पाउनुपर्छ। हामी तपाईँलाई दोष दिनुको लागि यो भिडियो बनाइरहेका छैनौँ, क्लेरिफाईको लागि मात्र हो। तपाईँले त्यसरी बुझिदिनु होला होइन।
हजुर, धन्यवाद।
अशोक दर्जीलाई देश विदेशबाट यसरी होइन दुःख कष्ट गरेर पठाएको रकममाथि कसैले पनि हिनामिना नगरोस् भनेर यो भिडियो बनाएको हो। र आम दर्शकलाई हामी के अनुरोध गर्दछौँ भने प्रतिक्रिया दिँदाखेरि एकदमै संयमित भएर दिनुहोला। हाम्रो भिडियोबाट तपाईँलाई के लाग्यो होइन, प्रिन्सिपलको कुरा कसरी लिनुभयो तपाईँले, त्यो कुराहरू राखिदिनु होला। पक्कै पनि हामी जग्गा धनीसँग कुराकानी गर्नेछौँ, सबैलाई राखेर कुराकानी गर्नेछौँ र कसले खाएको कसरी खाएको हामी अर्को भिडियोमा सम्भवतः देखाउने कोसिस गर्नेछौँ र पहल गर्नेछौँ भन्दै आजको यो कार्यक्रमको यहीँ अन्त्य भएको जानकारी गराउँदै के छ यो अलिकति विवाद देखियो होइन, तपाईँको जग्गा अशोक दर्जीको घर निर्माणको लागि खरिद गरिएको हो नि,
खरिद गरेको हो
कतिमा खरिद गरिएको?
5 लाखमा।
5 लाखमा। जस्तो तपाईँले होइन हाम्रै युट्युब च्यानल मार्फत यसअघि जति बेला मालपोतमा चाहिँ किन 4 लाख मात्र हो भनेर भन्नुभएको?
त्यो गल्ती भयो कि 5 लाख रुपियाँ हो जम्मा, बैनाको 2 लाख र पास गरेको दिन 3 लाख रुपियाँ आएको हो।
हजुर हजुर,
त्यही
जस्तो कि तपाईँ होइन बेथेलको प्रिन्सिपल दिपक सरलाई चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
दिपक सरसँग टच
तपाईँ चिन्नुहुन्न है। तर उहाँको नाम कसरी जोडिन पुग्यो?
अब जस्तो
केही तपाईँले काहीँ भन्नुभएको थियो?
होइन, मैले त अघि मात्रै थाहा पाएको उहाँको नाम, मलाई नभए त्यहाँभन्दा अगाडि थाहा थिएन।
हजुर, तपाईँलाई उहाँको बारेमा केही पनि थाहा छैन।
किन आयो होला त दिपक सरको नाम?
खै अब उहाँलाई असर परे जस्तो बुझियो त्यो 4 लाख रुपियाँ भन्दाखेरि।
खासमा त्यो जग्गा तपाईँसँग कसले मिलाएको?
त्यो कसले मिलाएको भन्दाखेरि पनि त्यो मैले चाहिँ अब ती एकजना राई भाइलाई जिम्मा दिएको हुँ, अब उहाँले कसलाई दिनुभयो त्यो पनि म जान्दिनँ।
हजुर,
अब एकजना थाहा छैन, अब एक बुढा त भइहाल्यो होइन अशोक दर्जी, अब अरू चाहिँ कसलाई दिएको छ त्यो थाहा छैन मलाई।
त्यो चाहिँ तपाईँलाई थाहा छैन। हजुर हजुर, जे होस् राई भाइ मार्फत त्यो जग्गा बिक्री गरिएको, तपाईँले पाएको 5 लाख नै हो।
बिक्री गरिएको हो 5 लाख नै हो।
त्यो अवस्था के थियो र तपाईँले त्यति बेला फेरि एकचोटि भनिदिनुहोस् न।
त्यो त्यति बेला अलिक अप्ठ्यारो थियो मेरो, अलिक यो त्यति बेला नि अलिक बिसन्चो थिएँ मैले, टाउको दुखेको थियो त्यति बेला, कहाँ के गरौँ कति बेला हिँड्नु जस्तो भएको थियो कि।
हजुर हजुर हजुर
अनि त्यो मैले त्यति बेला चाहिँ त्यो भन्न आएछ होइन, तर 5 लाखै हो नि रुपियाँ त।
हजुर हजुर, 5 लाख नै हो।
तपाईँले पाउन चाहिँ त्यति बेला 5 लाखै पाउनुभयो, 2 लाख बैनामा र पछि 3 लाख।
हजुर,
अनि एजेन्टलाई छुट्टै तपाईँले रकम बुझाएको कारणले त्यसो भन्नुभएको त होइन नि?
छुट्टै पूजाको कारणले होइन।
भनेपछि
जस्तो तपाईँले त्यति बोलिदिनाले होइन यति बेला अब दिपक नेउपाने सरमाथि गम्भीर प्रश्न चिन्ह खडा भयो होइन, धेरैतिर उहाँको नाम जोडिन पुग्यो।
हजुर
उहाँको नाम यसरी जोडिएर आउँदाखेरि होइन आफ्नो एउटा सामाजिक प्रतिष्ठामा केही मात्रामा आँच पुग्न गयो। यसप्रति तपाईँको भनाइ के छ?
होइन, त्यो त उहाँसँग मेरो टचै छैन, चिनाजाना परिचय छैन, तर उहाँलाई परोस् भनेर मैले त्यो भने पनि होइन। त्यो त्यति बेला के भन्न आयो मलाई त्यही भने, तर पैसा चाहिँ आएकै हो, सकियो यति नै हजुर।
पैसा आएको हो, तपाईँ दिपक नेउपानेलाई चिन्नुहुन्न?
चिन्दिनँ।
हामी यही कुरा नै तपाईँबाट सुन्न चाहन्थ्यौँ। एकैछिन हामी छिमेकी दाई हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम चेतन निरौला।
चेतन निरौला।
हजुर,
के तपाईँलाई थाहा छ उहाँको जग्गा अशोक दर्जी भाइको घर निर्माणको लागि खरिद गरिएको कुरा, बेचिएको कुरा?
मैले आजभन्दा करिब करिब एक महिना जति अगाडि चाहिँ थाहा पाएको।
एक महिना अगाडि थाहा पाउनुभएको।
हजुर उहाँ अशोक दर्जीले चाहिँ किन्ने अरे उहाँको पनि छोरीको चाहिँ जग्गा, उहाँको जग्गा होइन, उहाँको छोरीको चाहिँ जग्गा
हजुर हजुर, छोरीको चाहिँ जग्गा किन्ने अरे भनेको सुन्नुभयो।
भन्ने कुरा चाहिँ सुनेको।
जस्तो यो अहिले जुन हिसाबले बाहिर आयो नि यो कुराहरू, 4 लाख मात्र लिएको हो, 1 लाख चाहिँ कता गयो, हिनामिना भयो भन्ने जस्तो कुराहरू बाहिर आइराख्दाखेरि होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। अनि त्यो चाहिँ अब कस्तो भन्दाखेरि अब त्यो मालपोत कार्यालयमा भिडाभिडको कारण अब उमेर पनि उहाँको त अब पाएकै छ होइन, 70-71 वर्षको बुढो मान्छे।
हजुर
अब भिडभाड भयो, कसले के भन्यो कसले के भन्यो, पाउनु चाहिँ उहाँलाई 3 लाखै पाएको हो होइन उहाँ, तर बाई मिस्टेकको कारणले गर्दाखेरि उहाँले चाहिँ 2 लाख भनिदिनु भएछ होइन।
हजुर हजुर
यसले गर्दा चाहिँ हाम्रो दीपक सरलाई चाहिँ गम्भीर असर परेछ होइन।
हजुर
हुन त अब सानो कुरो, तर उहाँको चाहिँ अब इज्जतमाथि नै पुरै अब ठुलै चाहिँ गम्भीर खडा भइसकेपछि अब उहाँले चाहिँ अघि बिहान मलाई फोन गर्नुभयो होइन।
हजुर हजुर
उहाँलाई फोन गर्दाखेरि म पनि भएको कारणले मैले रिसिभ गरेर उहाँसँग मेरो एक प्रकारको राम्रो कुराकानी गरेँ।
हजुर
गरिसकेपछि यस्तो यस्तो भयो, 5 लाखमा किनेको 4 लाख मात्रै उहाँ तपाईँको छिमेकीले पाउनुभएछ, 1 लाख रुपियाँ चाहिँ खै भन्ने कुरोमा मिडियाहरूले चाहिँ मलाई यस्तो गरिरहेछ, तर त्यो चाहिँ के हो त भनेर उहाँले प्रश्न गर्नुभयो होइन।
हजुर
अनि मैले भन्दै त्यो बाई मिस्टेकले भएको हो होइन, 5 लाख पाएको हो उहाँले।
हजुर
अब कसरी कसरी अब त्यो 1 लाख रुपियाँको कुरो आयो त्यो चाहिँ अब मैले जानिनँ बुझिनँ होइन, तर 5 लाखै रुपियाँ उहाँले पाएको, दीपक सरले त्यो खायोहरू भन्ने त्यो हल्ला यताउता गएको त्यो चाहिँ वाहियात हो, गलत कुरा हुन्, ती सब गलत कुरा हुन्।
हजुर, ती सब गलत।
किन भन्दाखेरि त्यत्रो एकाडेमी चलाएर बस्नु भएको मान्छेले जातै फ्याल्नुपर्छ भने मलाई 1 लाख रुपियाँ फ्यालिन्छ त, क्वेसन मेरो यो क्या उहाँ होइन।
हजुर
त्यो भएर दीपक सरलाई त्यो अब फोन सोन त्यो मिडियाहरूबाट आएको भन्ने कुरो त्यो सब चाहिँ अब कसरी हो होइन, त्यो मिडियाहरूले चाहिँ अब कसरी भन्यो त्यो मलाई थाहा भएन।
हजुर,
तर म चाहिँ के भन्छु भने उहाँले गरेको त्यो 2 लाखको कारणले उहाँलाई चाहिँ अलिकति असर पर्यो, त्यसको लागि चाहिँ उहाँको छिमेकी नाताले म पनि सरी भन्छु।
जस बाजेले अलिकति नबोल्नु नहुने कुरा बोल्दिनँ भयो।
बोल्नु नआउने भन्दा पनि बाई मिस्टेकको कारणले
हजुर।
अनि कसैको दबाबमा आएर त 5 लाख पाएको हो भन्ने त होइन।
होइन, त्यस्तो के होइन। आखिर हाम्रो जग्गा भने मतलब उहाँको छोरीको जग्गा बाउले बेचिदिएको हो, अब लिने अशोक दर्जीले 5 लाखै दिएको हो होइन, उहाँले 5 लाखै लिएको हो। यहाँ कसैको दबाब प्रकाप त्यो यस्तो उस्तो केही पनि छैन, एकदम डिक्लियर कुरा हो।
बालाई सोध्न चाहे, बाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा अशोक दर्जीलाई चिन्नुहुन्छ या चिन्नुहुन्न?
होइन, चिन्छु।
जानकार हुनुहुन्छ अशोकको बारेमा? अनि
होइन, उसलाई त्यही पास गरेको दिन देखेँ अब मैले, अरू बेला त खासै देखेको छैन।
अशोकको प्रतिभा हेर्नु भएको छ कि हेर्नु भएको छैन?
त्यो भिडियोमा गीत
भिडियोमा हेरेको छु कता कता।
अनि यो भिडियो हेरेर सम्पूर्ण बस्नुहुनेहरूलाई अब दीपक सरमाथि एउटा आरोप लागेको छ, दीपक सरलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फतबाट?
मैले त अघि पनि भनिसकेँ दीपक सरलाई, उहाँको र मेरो परिचय पनि छैन। उहाँलाई असर परोस् भनेर मैले त्यसो भन्न खोजेको पनि थिइनँ, तर उहाँलाई असर परेछ मेरो कारणले गर्दा भनौँ न। अब मैले अघि पनि भने उहाँलाई सरी भन्ने मैले त्यति नै हो मेरो भन्नु।
भनेपछि दीपक सर निर्दोष हो एकदम।
निर्दोष
हुन्छ,
बाला अशोकको गीत चाहिँ आउँछ,
त्यो आइगयो
आउँछ नि अलिअलि।
सुनाइदिनुहोस् न त। नि अब साङ्गीतिक माहौल बनाउनु पऱ्यो नि त, अब हजुरले स्वीकार्नुभयो,
मन बिना
अघि पनि गाइरहेको थिएँ गाउनु त।
गाउनुहोस् न हाम्रोमा पनि।
हौ, यो त धन बिनाको मन ठुलो कि मन भएन,
बिना।
फेरि
सरी है यो। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कति वर्ष पुग्नुभयो बा? यति मिठो गाउनु हुँदो रहेछ।
म 71-72 पुगेँ होला।
71-72 पुगिसक्नु भयो है।
पहिला उमेरमा खुब गीत गाएर हिँड्नुभयो क्या बा?
होइन, गीत गाउँदिनँ थिएँ।
हो,
अनि यति राम्रो स्वर छ यो कसरी त बा?
होइन, यो यस्तै हो, पहिलेदेखि गाएको भए त अझै राम्रो हुन्थ्यो होला, तर गाइएन, के
सरस्वतीकै वरदानहरू
के श्लोकहरू भन्ने गर्नुहुन्थ्यो क्या पहिला?
तपाईँ गीत
गर्नु।
हो,
सिलोकहरू चाहिँ अलिअलि भनिन्थ्यो।
सेलक एउटा सुनाइदिनुहोस् ल,
कस्तो सिलोक सुनाउने हो?
एउटा रमाइलो।
ल त दाजु, लु त अब जेसुकै भए नि उहाँहरू आइसक्नुभयो।
लाखौँ चन्द्रसरी मनोहर पुरी कैलाश दरबारमा, लाखौँ चन्द्रसरी मनोहर पुरी कैलाश दरबारमा, नाना रत्न सुवर्णका पलङ्गमा स्वामीजीका पासमा।
आहा
यो एउटा, अब एउटा कविता।
आहा ल
प्रस्फुटन हुन थाल्यो।
कला।
तिमी पनि एउटा गाइदेऊ न कान्छो भाइ।
है भलेजी भलाना भलेजी भलाना, सुनि लैजाऊ फलाना, धन्य तिम्रा मुलुकमा चलेको बखाना, डङ्क ठुलो सुनिन्छ सुवास राम्रै बुझिन्छ। ए आइहालो चुदारो कुदिहालो आरी, तिम्रा मामाका बोकेदारी, मेरा मामाका चौधरी बोकेदारीमा समय वारी पारी घुमा वारी पारी घुम्दै जालौ चिलाउने घारी, लड्दै जालौ सिस्ना घारी, भोलिपल्ट हेर्दा मुसले दारी, हेजी सुनबाई मुखिया अझ पनि 14को 14। त्यस्तै हो।
हस्,
हस्,
धन्यवाद।
कटिसक्यो।